तपाईहरु जनकपुरधाममा हुनुहुन्छ, यदि जनकपुरधाममा हुनुहुन्छ र तपाईको बिजनेस चलेको छैन भने तपाईहरु नआतिनुस्। कुनै प्रोग्राम गर्नु छ, जे पनि गर्नु छ भने तपाईहरु नआतिनुस्। कुनै पनि धार्मिक स्थलहरू हेरिराख्नु भएको छ या त सार्वजनिक स्थलहरू हेरिराख्नु भएको छ भने, या त कतै पनि तपाईको कुनै पनि शालिग हेरिराख्नु भएको छ र त्यतातिर बाउन्ड्री लगाइएको छ भने त्यस्तो ठाउँहरूमा मजाले गएर तपाईहरु प्याम्पलेट लगाइहाल्नुहोस्, त्यहाँ चाहिँ होर्डिङ बोर्डहरू लगाइहाल्नुहोस्, त्यहाँ चाहिँ गएर साटिहाल्नुहोस्, चिप्काइदिनुहोस्, झुन्ड्याइदिनुहोस्, कसैले केही गर्दैनन् र तपाई बिजनेस चाहिँ एकदम मजाले चाहिँ चल्न थाल्छन् र तपाईको कुनै पनि प्रोग्राम छ भने जनसमुदायमा त्यहाँबाट चाहिँ मजाले चाहिँ म्यासेज गइहाल्छन्। हैनन् भने तपाईहरु चाहिँ बिल्कुलै नडराउनु होला कि नगरपालिकाले केही गर्छन् या त नगरपालिकाले तपाईलाई चिट काट्लान् या त केही गर्लान्, किनभने मधेस प्रदेशको राजधानी जनकपुरधाममा हामी छौँ नि, जनकपुरधाममा त जे गर्दा पनि भयो। हैनन् भने यो उदाहरण आखिर म तपाईहरुलाई हेराइरहेको छु। यो हो चाहिँ पिराडी चोक। यो पिराडी चोकमा राजा जनकको चाहिँ शालिग बनाइएको छ, तर त्यो शालिगको चारैतर्फबाट तपाईको बाउन्ड्री गरिएको छ। त्यो बाउन्ड्रीहरूमा हेर्नुहोस् कसरी चाहिँ त्यहाँ विभिन्न किसिमका सङ्घ संस्थाहरूले आफ्नो प्याम्पलेटहरू त्यसरी चिप्काइएको छ, तर कसैलाई केही मतलब छैन। यसले गर्दाखेरि पक्कै पनि सौन्दर्यकरण पनि भइरहेको होला, त्यही भएर सम्बन्धित निकाय मौन भएर बसेका जस्तो देखिन्छ। हैनन् भने सौन्दर्यकरण त्यहाँ चाहिँ गर्नुपर्ने हो कि अब यसरी नै होर्डिङ बोर्डहरू राखेर तपाईको प्याम्पलेटहरू चिप्काइएर यसरी चाहिँ सौन्दर्यकरण गरिराख्नु भएको छ कि, या त सौन्दर्यकरणमा यसरी नै सहज पुर्याइराख्नु भएको छ विभिन्न सङ्घ संस्था र विभिन्न निकायहरूले कि, त्यही भएर चुप लागेर मौन लागेर मौन भएर बस्नु भएको छ कि। त्यही भएर तपाईँहरू पनि आफ्नो बिजनेस चाहिँ एडभर्टाइज गर्न चाहनुहुन्छ भने यस्तै यस्तै खालको ठाउँहरू चाहिँ खोज्नुहोस् र अझै व्यापक रूपमा हामीले हेर्ने गर्छौँ। जुनसुकै ठाउँहरूमा कतै पनि खाली वाल छ भने त्यहाँतिर गएर कुनै न कुनै सङ्घ संस्था र कुनै न कुनै तपाईँको प्याम्पलेटहरू त्यहाँ चाहिँ भेटाइहाल्ने गर्छौँ हामीले। त्यही भएर तपाईँहरू पनि यही तरिकाले गर्नुहोस् र यो तरिकाले गर्नुभयो भने तपाईँलाई एक रुपियाँ पनि पैसा खर्च हुँदैन। जे पैसा खर्च हुन्छ त्यो केवल तपाईँको प्याम्पलेट तपाईँको प्रिन्ट आउट गराउन मात्रै खर्च हुन्छ र तपाईँको म्यान पावर जुन खर्च हुन्छ त्यो म्यान पावर मात्रै खर्च हुन्छ। एक्स्ट्रा पैसा तपाईँलाई केही पनि लाग्दैन। जस्तै तपाईँहरूले मलाई चाहिँ कुनै पनि भिडियोलाई एडभर्टाइज गर्नलाई भन्नुभयो भने मैले चाहिँ केही न केही त शुल्क लाग्नै तिर्नै पर्छ। तपाईँहरूले मलाई तिर्नु भएन भने मैले पनि त अब कहाँबाट कमाउने, अब अन्य व्यक्तिहरू जस्तो भ्रष्टाचारी गरेर कमाउने कुरो पक्कै पनि होइन। त्यही भएर तपाईँहरू आफ्नो बिजनेसलाई एडभर्टाइज गराउन चाहनुहुन्छ फ्रीमा भने यही तरिका तपाईँहरू अपनाउनुहोस्। बस यही भन्न चाहन्छु, किनभने सम्बन्धित निकाय जनकपुरधाम उपमहानगरपालिका मौन छन् र चुप लागेर बसेका छन् र चुप लागेर बस्दाखेरि तपाईँहरू पनि फाइदा उठाउनुहोस्। र एउटा गाना आएको थियो कि लुट्न सके लुट कान्छा अरू देशमा पाइँदैनन्, नेपालमै हो छुट भनेर जुन गाना आएको थियो यही नै सत्य हो र सत्यता यही नै हो। बस यति भन्दै म प्रवेश आएको, नमस्ते।